अब खबर विस्तारमा। रासायनिक विषादी न्यूनीकरणका लागि सबैले आफ्नो क्षेत्रबाट पहल थाल्नुपर्ने सरोकारवालाहरूले जोड़ दिएका छन्। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको रासायनिक विषादी न्यूनीकरण सम्बन्धी कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। उनीहरूले प्रदेशलाई अर्गानिक प्रदेश बनाउने घोषणा गरेको कर्णाली प्रदेश सरकारले 8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसकेको बताएका छन्। कर्णाली प्रदेश सरकारले प्रदेशलाई अर्गानिक उत्पादनको हब बनाउन विभिन्न कार्यक्रम र योजना ल्याएको छ। तर किसानहरू भने सरकारको अर्गानिक प्रदेश बनाउने योजना कार्यान्वयन सहजै सम्भव नभएको र चुनौतीपूर्ण रहेको बताएका छन्। यता सरकारले भने पछिल्ला वर्षमा प्राङ्गारिक मलको प्रयोग बढ्दै गइरहेको दावी गर्दै आएको छ। यसैबीच रासायनिक मल र विषादीको अत्याधिक प्रयोगले कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको कृषि विज्ञहरूले बताएका छन्। माटोको उर्वरा शक्ति घटेर उत्पादनमा नै असर परेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव परशुराम रावतले बताउनुभयो।
गर्दाखेरि हामीले चाहिँ माटो चाहिँ अब जाँच्नुपर्छ, प्रत्येक वर्ष जाँच्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा भयो। एभ्री क्रप हार्भेस्ट चाहिँ उनीहरूले माटो जाँच्छ। अहिले चाहिँ हामीले अब गहुँ लगाइरहेको छौँ, गहुँ काट्यो, गहुँले के कुरा तानिसक्यो, अब के बाँकी छ भनेर माटो जाँच्नुपर्छ। धान लगाउनुभन्दा पहिले के पुग्छ त्यो चाहिँ हाल्नु पर्यो अथवा चाहिँ उपचार गर्नु पर्यो, त्यो माटोको व्यवस्थापन गर्नु पर्यो, अनि बल्ल धान रोप्नु। फेरि धान काट्यो, धान काटेपछि हामी के लगाउँछौँ, कुन बाली लगाउँछौँ, त्यसको लागि पनि फेरि धान काट्ने बित्तिकै चाहिँ माटो जाँच्नुपर्छ भन्छ। व्यवसायिक खेती गर्ने भने प्रत्येक वर्ष चाहिँ माटो जाँच्ने, माटोको अवस्था बुझ्ने, माटोलाई चाहिँ उपचार गर्ने, त्यही अनुसारले चाहिँ बालीको व्यवस्थापन गर्ने भन्छ। हामी त्यहाँ पनि पुग्न सकिरहेको अवस्था छैन।
माटोको गुणस्तर सुधारका केही कार्यक्रम सञ्चालन गरिए पनि कर्णाली प्रदेशको 40% माटोमा गुणस्तर कम भएको उहाँको भनाइ छ। सचिव रावतले कर्णालीमा जैविक मलको प्रयोगसँगै विषादीमा प्रतिबन्ध र अर्गानिक उत्पादन गर्ने भने पनि रासायनिक मलको प्रयोग भएको पाइएको बताउनुभयो।
हामी कर्णाली प्रदेशलाई चाहिँ विगत 5-7 वर्षदेखि हामी एउटा प्राङ्गारिकको चाहिँ जग निर्माण गर्ने, प्राङ्गारिकलाई चाहिँ अभियानका साथ अगाडि बढाउने र हामीले यहाँ उत्पादन गरेको सबै कृषि वस्तु चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुपर्छ भन्ने सोचले चाहिँ यो कामको थालनी भयो। अब अस्ति मात्रै एउटा गोष्ठीमा चाहिँ हामीले चाहिँ यो प्रयोगशाला आरपिपिआर ल्याबको के अरे टेक्निसियनलाई बोलाएर चाहिँ हामी प्रस्तुत गर्न दिइयो। रिपोर्टले के भन्यो भन्दाखेरि जुम्लाको आलुमा चाहिँ विष देखियो भनेर, जुम्लाको आलुमा देखियो भनेको छ, बाहिरबाट आलु हिउँदे सिमीमा चाहिँ अब विष देखियो भनिरहेको छ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै एकीकृत कृषि प्रयोगशाला सुर्खेतका प्रमुख चित्रबहादुर रोकाएले प्रदेश सरकारले भने अर्गानिक उत्पादनका लागि आधारहरू तयार गरिरहेको बताउनु भएको छ। उहाँले कर्णाली प्रदेशको एकीकृत कृषि प्रयोगशालाले प्रत्येक वर्ष माटो परीक्षण गर्दै आएको भन्दै प्राङ्गारिक मल अभियानका कार्यक्रम सञ्चालन समेत गर्दै आएको बताउनुभयो। कर्णाली प्रदेशमा करिब 3 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये 2,16,000 हेक्टर क्षेत्रफलमा मात्रै खेती भइरहेको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 9 का वडाध्यक्ष प्रेमबहादुर आग्रीको निधन भएको छ। भारतको महाराष्ट्रमा उपचारको क्रममा उहाँको निधन भएको हो। क्यान्सरका बिरामी रहनुभएका आग्री उपचारका क्रममा भारतमा हुनुहुन्थ्यो। आग्री नेपाली कंग्रेसबाट 2079मा वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो।
कर्णालीको प्रमुख पर्यटकीय स्थल रारा घुम्न गएका एकजना आन्तरिक पर्यटकको मृत्यु भएको छ। रारा घुम्न गएका काभ्रेको धुलीखेल नगरपालिका 10 का 54 वर्षीय भुवन विश्वकर्माको बिहान लेक लागेर मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले बताउनु भएको छ। जिल्ला अस्पताल मुगुका चिकित्सक नकुल शाहीले विश्वकर्मा गैराती 9 बजे श्वास फेर्न समस्या भएपछि जिल्ला अस्पताल आएको र चेक जाँचपछि शरीरमा अक्सिजनको कमी भएकाले अस्पताल भर्ना हुनुभन्दा नमानेको बताउनु भएको छ। राति चेक जाँचपछि सल्लेरी फर्कन भएका विश्वकर्मालाई बिहान साथीहरूले एम्बुलेन्समा लिएर अस्पताल आइपुग्दा मृत्यु भइसकेको चिकित्सक शाहीको भनाइ छ। हिमपात भएका बेला चिसो मौसम, उच्च हिमाली भूभागमा अक्सिजनको कमीका कारण लेक लागेर उहाँको मृत्यु हुन गएको चिकित्सक शाहीले बताउनु भएको छ।
कर्णाली प्रदेशमा पछिल्लो एक वर्षमा बाल अधिकार उल्लंघनका घटनामा 100 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। मानवाधिकारवादी संस्था इन्सेकले बलात्कारका घटनामा 68 बालिका पीडित भएको बताएको छ। यसैगरी सामूहिक बलात्कारका घटनामा 2 जना र 3 जना बालिका परिवारका सदस्यद्वारा भएका छन्। यसैगरी यौन दुर्व्यवहारका घटनामा 21 जना बालिका पीडित भएका छन् भने 2 जना बालिकाको बेचबिखन तथा ओसार पसारका घटनामा पीडित भएको बताइएको छ। इन्सेक प्रदेश संयोजक नारायण सुवेदीले प्रहरीसम्म उजुरी नआएका तथा सार्वजनिक नभएका कैयौं घटनाहरू रहेको बताउनुभयो। उहाँले यो वर्ष गत वर्षको तुलनामा मानवाधिकार उल्लंघन तथा ज्यादतीका घटना बढेको इन्सेकको तथ्याङ्क छ। सन् 2024मा कर्णाली प्रदेशमा महिलामाथि हुने हिंसाका घटनामा 386 जना महिला पीडित भएको उहाँले बताउनु भएको छ।
कर्णाली प्रदेशमा शेयर बजार तथा वस्तु विनिमय बजारका लागि 3% जनसंख्याले मात्रै डिम्याट खाता खोलेका छन्। वित्तीय साक्षरता 59.7% रहेको कर्णालीमा 2%ले मात्र डिम्याट खाता खोलेको पाइएको छ। नेपाल धितोपत्र बोर्डको आयोजना तथा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको समन्वयमा सुर्खेतमा भएको धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी लगानीकर्ता साक्षरता तथा सचेतना अभिवृद्धि कार्यक्रममा शेयर बजार जस्ता विषयवस्तु कर्णाली प्रदेशका लागि नौलो भएका कारण न्यून मात्रामा डिम्याट खाता खोलेको पाइएको जनाइएको छ। धितोपत्र बोर्डका उप कार्यकारी निर्देशक तेज प्रसाद देवकोटाले कर्णालीमा वित्तीय साक्षरता दर 59.7% रहेको तर डिम्याट खाता खोल्ने जनसंख्या 3% मात्रै रहेको बताउनु भएको छ। उहाँले नेपालभर 65 लाख बढीले डिम्याट खाताबाट शेयर बजारमा लगानी गरेको जानकारी दिँदै लगानी तथा रोजगारीका अवसर जुटाउने शेयर बजार लगायतको बारेमा सचेत हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। शेयर बजारले लगानीको ठूलो अवसर जुटाउने भएकाले बोर्डले प्रदेश स्तरका पत्रकारलाई आर्थिक पत्रकारलाई यसबारेमा सचेतनकरण गराउँदै हिँडेको जानकारी दिनुभएको छ। आर्थिक पत्रकारितामा शेयर बजारले पनि क्रमशः स्थान पाउँदै गएको हुँदा आगामी दिनमा यसलाई थप प्राथमिकता दिन पनि उहाँले आग्रह गर्नुभएको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालले धितोपत्रबारे पत्रकार मात्र होइन, यहाँका अन्य सर्वसाधारणले पनि पर्याप्त मात्रामा जानकारी नपाएको बताउनु भएको छ। उहाँले प्रदेशको आर्थिक विकासका लागि लगानी र पुँजी परिचालन गर्न धितोपत्रबारे अभिमुखीकरण आवश्यक रहेको भन्दै नयाँ विषय भएकाले यसलाई संचार माध्यम मार्फत सचेतना फैलाउन गरिएको कार्यक्रमलाई टेवा पुग्ने उल्लेख गर्नुभएको छ। नेपाल धितोपत्र बोर्डका राजु विशीले अहिले यसको सचेतनाका लागि प्रदेश स्तरमा अभिमुखीकरण कार्यक्रम गर्दै आएको जानकारी दिनुभएको छ। अब बाँकी खबर। नेकपा कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेकपाका नेताहरूले अन्य देशसँग भीख मागिरहेको आरोप लगाउनु भएको छ। विदेशीसँग सहयोगको नाममा भीख मागेर आदर्शवादी गफ दिँदैमा देश समृद्धि नहुने उहाँको भनाइ छ। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विदेशीको भीख थापेर आदर्शवादी गफ दिँदैमा देश समृद्धि नहुने पनि बताउनु भएको छ। कम्युनिष्ट नेताहरूमा आवारा प्रवृत्ति हावी भएको बताउँदै विप्लवले उत्पादन अभियानमा जोडिनुको विकल्प नभएको बताउनु भएको छ। राजनीतिक आन्दोलनलाई उत्पादन आर्थिक क्रान्तिमा जोड्न सकियो भने मात्रै देश चाँडै परिवर्तनको दिशामा जान सक्ने उहाँको भनाइ छ।
कालीकोटको महावै गाउँपालिका जोड्ने तिला नदीमाथिको पक्की पुल निर्माणको अलपत्र परेको भन्दै गाउँपालिकाको कार्यालयले कानूनी प्रक्रिया सुरु गरेको छ। निर्माण कम्पनीले काम नै सुरु नगरी पटक पटक विभिन्न बहानामा म्याद थप र भुक्तानी माग्ने काम गरेको भन्दै महावै गाउँपालिका कानूनी प्रक्रियामा गएको हो। महावै गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले गाउँपालिका जोड्ने तिला नदीको पान्ताडीमा 4 वर्षसम्म पुल निर्माणको कार्यले सुरुवात नभएपछि गाउँपालिका कानूनी प्रक्रियामा गएको बताउनुभयो। आर्थिक वर्ष 77-78मा ठेक्का सम्झौता भएको पुल निर्माणको डिजाइन प्रतिवेदन समेत अझै पूरा नगरेको पालिकाले बताएको छ। अध्यक्ष सिंहले निर्माण कम्पनीको बदमाशीले आजित भइसकेको भन्दै निर्माण कम्पनीलाई पत्र लेखेर काम सुरु अझै नभएकाले कहिले हुने हो भनी जानकारी दिन आग्रह समेत गरेको बताउनुभयो। पक्की पुल निर्माण गरिसक्ने समय सकिएको पनि 21 महिना बितेको छ, तर काम सुरु भएको छैन। निर्माण कम्पनी निर्माण स्थलमै नआई संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय पुल सेक्टर नम्बर 5 सुर्खेतलाई विभिन्न मितिमा पत्र लेख्दै पुल निर्माणमा विभिन्न समस्या देखाएका कारण काम हुन नसकेको भनेर झुटा सूचना दिँदै आएको बताइएको छ। संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय पुल सेक्टर नम्बर 5 सुर्खेतले पुल निर्माण साइटको भौतिक प्रगति कुनै पनि नभएको भन्दै अब थप्न नसकिने बताएको छ। यो पुल 2077 साल चैत 12 गते महादेव खिल्ती निर्माण सेवा काठमाडौँले 8 करोड 39 लाख लागतमा निर्माण सम्झौता गरेको थियो। सम्झौता पत्रमा 2080 असार 12 गते पुल निर्माण गरिसक्ने उल्लेख गरेको कालीकोटका पत्रकार प्रेमराज सिमखडाले उल्लेख गर्नुभएको छ। निर्माण कम्पनीले महादेव खिल्ती निर्माण सड़क काठमाडौँका सञ्चालक प्रदीप पुडासैनीले पुल निर्माणको जिम्मा अर्का प्रतिनिधि रवि सिंहलाई दिएको भन्दै पञ्चिने गरेको बताउनु भएको छ।
कैलालीमा सवारी दुर्घटनामा परी नेपाल प्रहरीका एकजना सहीको ज्यान गएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीका सुरक्षाकर्मी पीएसओ सही योगेन्द्र बोहराको सवारी दुर्घटनामा परी मृत्यु भएको हो। आज दिउँसो धनगढी अत्तरिया 6 लेन सड़क खण्ड अन्तर्गत गोदावरी नगरपालिका 2 स्थित विद्युत कार्यालय नजिकै स्कुटर दुर्घटना हुँदा 34 वर्षीय सही बोहराको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका बोहराको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कविन्द्र बोहराले बताउनु भएको छ।
बझाङको साइपाल गाउँपालिकामा हिमपैरोमा परी 42वटा भेडा मरेका छन्। साइपाल 4 को गुडपाल सामुदायिक वनको ओडारमा गोठ बनाएर भेडा चराइरहेको समयमा बरम डाँडामा हिम पहिरो गएको जिल्ला प्रहरी कार्यालय बझाङले बताएको छ। भेडीगोठमा रहेका 125 भेडा मध्ये 19वटा पुरिएको अवस्थामा मरेका भेटिएका छन्। यस्तै घाइते 3वटाको उद्धार गरिएको र 23वटा पुरिएको प्रहरीले बताएको छ। बाँकी भेडाहरू सुरक्षित ठाउँमा सारिएको प्रहरीले बताएको छ।
यस वर्ष हिउँदमा नेपालमा औसतको झण्डै 24% मात्रै पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मंगिर 15 देखि फागुन 15 सम्मको हिउँद याममा 3 महिनामा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा यस वर्ष 14.2 मिलिमिटर मात्रै वर्षा भएको छ। यसमा झण्डै 4 मिलिमिटर वर्षा हिउँद याम सकिने अघिल्ला 2 दिनमा परेको छ। यो सहित नेपालमा लगातार 3वटा हिउँद सुक्खा भएको विभागले जनाएको छ। गत वर्षको हिउँदमा 13.1 मिलिमिटर र 79 सालमा 12.9 मिलिमिटर मात्रै वर्षा भएको थियो। यस्तै 78 सालमा भने औसतभन्दा धेरै अर्थात् 97.4 मिलिमिटर वर्षा भएको थियो। पछिल्ला 15 वर्षको तथ्याङ्क हेर्दा 9 वर्षको हिउँदमा औसतभन्दा कम र 6 वर्षको हिउँदमा औसतभन्दा धेरै पानी परेको थियो। विभागका प्रवक्ता विभूति पोखरेलले हिउँदमा पर्याप्त वर्षा नहुँदा गहुँ, जौ, तोरी लगायतका हिउँदे बालीको उत्पादन घट्ने बताउनुभयो। यसैगरी जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यसले पानीका मूल सुक्ने, जमिन मुनिको पानीको सतह घट्ने जस्ता समस्यासँगै वन डढेलो र वायु प्रदूषणको समस्या समेत बढाउने बताउनु भएको छ। जलवायु परिवर्तनका कारण वर्षा पार्ने प्रणाली धेरै परिवर्तन आउन थालेकोले सिंचाई प्रणाली सुधार, जलस्रोत संरक्षण, वन डढेलो र वायु प्रदूषण रोक्न पूर्व सावधानी अपनाउनु पर्ने पनि विज्ञहरूले सुझाव दिएका छन्।
अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो चुनावमा देशकै ठूलो पार्टी बन्ने गरी तयारीमा लाग्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। रूपन्देहीमा प्रशिक्षण तथा अभिमुखी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले बहुमत ल्याउन नसके पनि सबैभन्दा ठूलो पार्टी बन्न सक्ने बताउनु भएको छ। नेताहरूबीच मतभेद छलफलको माध्यमबाट समाधान गरेर पार्टीलाई जीवन्त बनाउन पर्ने उहाँको भनाइ छ। कंग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको क्षेत्रीय सभापति प्रशिक्षण कार्यक्रमको मुख्य एजेन्डाका रूपमा सामाजिक सञ्जालको प्रयोग मार्फत पार्टीको विस्तार कसरी गर्न सकिन्छ भन्ने रहेको छ। देशको ठूलो दल नेपाली कंग्रेसले आफ्ना अगुवा कार्यकर्तालाई सामाजिक सञ्जालको प्रयोग र प्रभावकारी सिकाउन लागेको बताइएको छ।
आज विश्व वन्यजन्तु दिवस वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी नाराका साथ देशैभर मनाइएको छ। वन्यजन्तु र मानवको वासस्थान पृथ्वीको अति दोहन रोक्न तथा यसको जैविक विविधता, पर्यावरणीय एवं पारिस्थितिकीय प्रणालीको संरक्षणमा जोड़ दिन यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघको 68औं महासभाले जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3 लाई विश्व वन्यजन्तु दिवसका रूपमा घोषणा गरेको हो।
लागौं विदेशको खबरतर्फ। जापानको जंगलमा लागेको 3 दशक यताकै सबैभन्दा ठूलो डढेलो नियन्त्रणका लागि झण्डै 1700 जना अग्नि नियन्त्रक परिचालन भएका छन्। ओफनाटो सहर नजिकै गएको बिहिबारदेखि लागेको डढेलो झण्डै 2100 हेक्टर क्षेत्रफलमा फैलिएको अग्नि तथा विपद व्यवस्थापन निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले बताएको छ। गएको हप्ता इवातीको उत्तरी क्षेत्रमा भएको आगलागीमा परी एकजनाको ज्यान गएको थियो। यो क्षेत्रमा गएको वर्ष अहिलेसम्मकै अत्याधिक कम वर्षा र उच्च तापक्रम वृद्धि भएको रकेट भएको छ। जापानमा 14वटा क्षेत्रका अग्नि नियन्त्रक र सेनासहित 16वटा हेलिकप्टरले डढेलो निभाउने प्रयास गरिरहेको खबरमा उल्लेख रहेको छ। अधिकारीका अनुसार झण्डै 3200 जना भन्दा धेरै मानिसलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ।
युक्रेन युद्धबारे छलफल गर्न बेलायतले आयोजना गरेको आपतकालीन बैठकमा बेलायत र फ्रान्सले युक्रेनलाई एक महिने युद्धविरामको प्रस्ताव गरेका छन्। युक्रेन सम्बन्धी बैठकमा बेलायत र फ्रान्सले हवाई तथा जलमार्गबाट हुने रुसी आक्रमण रोक्न एक महिना युद्धविरामको प्रस्ताव अघि सारेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले बताउनु भएको छ। यस्तै आगामी दिनमा शान्ति सेना र युरोपेली सैनिक युक्रेनी भूमिमा तैनात गरिने समेत उहाँको भनाइ छ। युक्रेन युद्धको प्रस्तावलाई मध्यनजर गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि सम्बोधन गरेको बीबीसीले जनाएको छ। यसैबीच जेलेन्स्कीले अमेरिकासँग दुर्लभ खनिज सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न तयार रहेको बताउनु भएको छ। गत शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको तनावपूर्ण वार्तापछि जेलेन्स्कीले खनिज सम्बन्धी सम्झौता गर्न तयार रहेको बताउनु भएको हो।
अब लागौं केही खेल खबरतर्फ। तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिताको उपाधिका लागि अहिले मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन्।
पुरुषहरूको दशरथ रङ्गशालामा जारी फाइनल खेल जित्दै दुवै टोली उपाधि उचाल्ने योजनामा छन्। केपी ओली कपको दुई पटकको विजेता मच्छिन्द्र क्लब उपाधि ह्याट्रिक गर्ने योजनामा छ भने आर्मी पहिलो पटक उपाधि चुम्ने दाउमा छ। प्रतियोगिताको विजेताले 15,11,111 रुपियाँ पाउँदा उपविजेताले 5 लाख रुपियाँ पाउनेछ। यसैगरी उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विधागत उत्कृष्टलाई 50,000 पुरस्कार रहेको बताइएको छ। यसैबीच प्रतियोगिताको प्रमुख अतिथिका रूपमा इटालीका पूर्व कप्तान तथा गोलकिपर जियालुलुइजी बुफान नेपाल आउनु भएको छ। बुफान सन् 2006 को विश्वकप विजेता इटालीका गोलकिपर समेत हुनुहुन्छ।
र छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न नेपाली टोली इरान प्रस्थान गरेको छ। इरानको तेहरानमा भोलिदेखि मार्च 9 तारिकसम्म हुने च्याम्पियनसिपमा भाग लिन 10 खेलाडीसहित 13 सदस्यीय नेपाली टोली त्यसतर्फ गएको हो। प्रतियोगितामा नेपाल सहित Bharat, Iran, Iraq, Bangladesh, Thailand र मलेसिया गरी 7 राष्ट्र सहभागी रहेका छन्। मानवती विष्टको कप्तानीमा रहेको नेपाली टोलीमा जयन्ती बडु, रबिना चौधरी, गंगा घिमिरे, सिर्जना कुमारी थारू, निशा बोहरा, निशा खत्री, मनिषा जोशी, आसमा यादव र विनिता पण्डित छेत्री रहनु भएको छ। नेपाल 19औं एसियाडमा काँस्य पदक जितेको थियो। सन् 2005मा सुरु भएको एसियन च्याम्पियनसिपको 5 संस्करणमा भारत 4 पटक र दक्षिण कोरिया 1 पटक च्याम्पियन बनेका छन्। पुरुषतर्फको एसियन च्याम्पियनसिपको पहिलो संस्करणमा नेपाल पुरुष टिम तेस्रो भएको थियो।